भने पनि एउटा बोल्नको लागि अलिक सहीसँग बोल्न पाउँथेँ। यो क्यान्सर रोगको यो निर्मूल बनाएर कुनै मुखबाट अलि बोली निकालेर बोल्न पाए राम्रो हुन्थ्यो होला। कृष्ण लाल बाँडा, म 65 वर्ष, अहिले 8 वर्ष भयो यो रोग वृद्धि भएको। अब काम गर्न सकिँदैन। मम्मीहरू दुईवटा हुन्छ, उहाँ पनि वृद्ध अवस्था भएको छ।
उहाँको मेरो ठुलोबाबुको छोरो दाइ हो र आमा दुईटा मात्रै हो, तिनजना परिवार मात्रै छ। छन चाहिँ बुवा बितिसकेको, उहाँको बिहे नभएको र आमाहरूको त्यस्तो अवस्था छ। उहाँको क्यान्सर भएर टिचिङ वीर अस्पताल हामीले पुर्याएर घाँटी क्यान्सरको उपचार गरेर नि ल्याएको। अब गर्दै भन्दै लाँदा उसले काम गरेर खान सक्दैन, त्यस्तो अवस्थाको छ। उसलाई यस्तो सहयोगले गरेर खाइरहेछ, आमाहरूको वृद्ध भत्ताहरू आएर खाइरहेछ। यहाँ वस्तुभाउ यताउति पालन पोषण केही गर्न नसक्ने अवस्था छ। तर पनि अब हामीले अर्थ हामीले पनि हामी पनि गरिबै हौँ, केही सहयोग गर्न सकेको त छैन।
भनेपछि खाना लाउन चाहिँ त्यही वृद्ध भत्ताकोमै भर पर्नुपर्छ।
वृद्ध भत्ताहरूले हजुर कतैबाट अलिअलि सहयोग आउँछ। संस्थाहरूले यसपालि पनि एक दुई ठाउँबाट संस्थाहरूले दसैँ मनाउने बाटो गरियो, हेर देखाइदियो। र कुनै ठाउँबाट अब हामीले यसो नेताहरूलाई कतै भनसुन गरेर उसलाई एक कुनै वर्षमा 2-4 हजार 10-8 हजार पारेर खाइरहेछ। भन्नै पर्दा हामी पहिला चाहिँ यस्तो घाँटी बन्द भयो यताउति, त्यो घाँटी दुख्ने यताउति भएर हामीले अस्पताल काठमाडौँ लग्यौँ। लग्दाखेरिमा पहिला टिचिङ लग्यौँ, त्यहाँबाट लगेर महिना 15 दिन जति भर्ना गरियो। त्यहाँबाट वीर अस्पताल पनि सेकाउने यताउति गरेर हामीले उपचार गऱ्यौँ। र गर्दै लाँदाखेरिमा अब त्यो रोग चाहिँ निर्मल नभइसकेकाले अब बिस्तारै बिस्तारै बेला बेलामा जचाउने पठाउने यताउति गरियो। उहाँको थियो घरको अलिअलि सामानहरू वस्तुभाउ यताउति हामीले बेचबिखन गरेर उहाँको बचाउने उपाय गऱ्यौँ। अनि त्यसपछि अहिले अन्तिममा आएर अब 6-6 महिना 3 महिना 4 महिना त्यस्तो घाउ आवश्यक हुँदाखेरिमा हामीले पठाउँछौँ। त्यस्तै नै हो। अब उहाँले नै यसो बाख्रा एउटा दुईवटा कुखुरा बाख्रा पालेर त्यसबाट खाने, कतै कुनै संस्था कतै दाजुभाइले सहयोग दिन्छ कोही बेला। धेरैजसो अब वृद्ध भत्तै मानौँ, अब दुईवटा आमाको आउँछ।
हजुर।
उसले यसो कोही बेलामा आफ्नो सकेमा यसो एउटा दुईवटा बाख्रा पालेर एउटा दुईवटा खसी बोकाहरू सानसानमै बेच्ने, त्यसैले जीविका चाहिँ भइरहेछ। अर्थ त केही पनि छैन, उसले कमाउनु जान सक्दैन। मुख्य कुरो हामीलाई चाहिँ उसको बारेमा चाहिँ अब केही सुधार भइदिए, संस्थाले कुनै ठाउँले कुनै सरकारले के संस्थाले हेरिदिएर उसको अपरेसन भए अनुसारको उसलाई त्यो घाउ राम्रो उपचार भइदियो भनेदेखि बाँच्न अलिक सजिलो हुन्थ्यो, गरेर खान सक्थ्यो कि अझै पनि भन्ने चाहिँ हाम्रो सोच हो। उहाँको दुईवटा आमा भनेको दुई परिवार हो। उहाँ मेरो ठुलोबाउको पहिला व्यवहारी भएको यो 100 वर्ष नाघिसकेको आमा हो है। उहाँसँगबाट चाहिँ जयजमा नभएको कारणले फेरि बहिनी ल्याएर आफ्नै श्रीमानलाई बहिनी ल्याइदिएर उहाँबाट पाएको यो दाईको पनि अनि त्यत्तिकै भयो, व्यवहार चाहिँ भएन र उहाँले पनि त्यति मान्छे नभए के भयो कसो भयो हामीलाई थाहा भएन र व्यवहार नहुनाको कारणले अब बुवा चाहिँ बितिहाल्यो र त्यो पछि आएर त्यो दुईवटा आमा पालेर बसिरहेको थियो। राम्रै थियो, राम्रै हिसाबले पाली पोषण गर्दै थियो। हुँदै लाँदाखेरि अहिले लास्टमा आएर उहाँलाई नै त्यस्तो रोग लाग्यो। लगभग यहाँबाट त पौने घन्टै लाग्नु खोज्छ, बुढाखाडा अलि हिँड्न नसक्ने कमजोरी मान्छेलाई पानी लिन जानै लाग्नु खोज्छ, आउन जान त सवा घन्टाले बलियोलाई पनि लाग्छ। अब भन्नै पर्दाखेरि पहिला जस्तो चाहिँ केही सुधार त भयो हो। पहिला अब अहिले 8 वर्षको अवधि भइसक्यो, अहिले चाहिँ केही सुधार भन्नुपर्छ त्यति बेला हेरी। र पनि अब अझै पनि अब निर्मल चाहिँ भएन, पुरै यो घाँटीमा हात राखेरै मात्रै आवाज आउँछ, नत्र आउँदैन, यस्तो अवस्था छ। घाँस पानी बोक्नलाई थाप्लामा बोक्न मिल्दैन, टाउकोमा काँधमै मात्रै बोक्ने हो, त्यस्तो अवस्था छ।
म के भन्नु भने मेरो वृद्ध अवस्था पनि हुन लाग्यो, रोग पीडित पनि भएँ, तर अहिले पनि 10-8 वर्ष बाँच्यो भने पनि एउटा बोल्नको लागि अलिक सहीसँग बोल्न पाउँथेँ। यो क्यान्सर रोगको यो निर्मूल बनाएर कुनै मुखबाट हामीले बोली निकालेर बोल्न पाए राम्रो हुन्थ्यो होला, म सन्तोष हुन्थ्यो होला भन्ने मलाई लागेको छ। तर यसमा चाहिँ हस्पिटलमा अब डाक्टरहरूले भन्नुहुन्छ 8 वर्ष भइसक्यो, पहिला त 5-6 महिनामा टालेर बोल्नुहुन्छ भन्नुभएको थियो, अहिले 8 वर्ष हुँदा पनि उहाँले कुनै सङ्घ संस्थाबाट कुनै लगानी गरिदिनु भएन। अब डाक्टर हुनुहुन्छ, मेरो हैसियत पनि नभएर होला अथवा उहाँले चाहना नगर्नुभएको कारणले गर्दाखेरि म 8 वर्षसम्म बोल्न नसकेर बसिरहेको छु भनी यही भन्न चाहन्छु। अर्को कुरा म के भन्नु, तर कुनै संस्थाबाट जो लागेको खर्च विभिन्न हजुरहरूबाट कुनै संस्थाबाट दाखिला गर्नुभयो भने म कुनै खर्चले पनि यो क्यान्सर रोग निर्मूल गरेर अलि बोली मुखबाट बोल्न पाउने गरेर दबाई गर्न पाउनु हुन्थ्यो भन्ने मेरो चाहना छ।